जय मसीह। आज 17 मार्च 2025 तदनुसार 4 चैत 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले सम्झनुहुन्छ। आज हामी परमेश्वरको वचन उत्पत्ति 8:1-5 पाठ गर्नेछौँ। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिएर आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। सातौं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। आमेन। उत्पत्ति 8:1 लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वरले नोआलाई सम्झनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म समुद्रको नजिकै बस्दिनँ र मलाई डुङ्गामा बसेर क्षितिजसम्म केवल पानी मात्र देख्दा कस्तो अनुभव हुन्छ भन्ने राम्ररी थाहा छैन। तर म मध्य पश्चिमी क्षेत्र संयुक्त राज्य अमेरिकामा बस्छु, जहाँ जाडोमा मेरो क्षितिज प्राय अनन्त हिउँमा हराउँछ। यो एक्लो समय हो, प्रतीक्षा गर्ने समय, र यसले मलाई नोआको परिस्थितिको बारेमा सोच्न बाध्य बनाउँछ। बाइबलले बताउँदछ कि पानीले धेरै महिनासम्म पृथ्वीलाई ढाकेको थियो। त्यो डुङ्गामा बस्ने, केवल क्षितिजलाई हेर्ने, असुरक्षित महसुस गर्ने, भगिरहने र परमेश्वरको प्रतीक्षा गर्ने महिनाहरू थिए। कहिलेकाहीँ म सोध्दछु, के नोआले पनि कहिले भजन लेखकले झैँ चिच्याएर भने, के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? भजन 77:9। धेरै पटक यस जीवनका कष्टहरू अनन्त जस्तै लाग्छन्। कहिलेकाहीँ जब स्पष्ट क्षितिजले परिवर्तनको कुनै सङ्केत देखाउँदैन, बाइबलका धेरै विश्वासयोग्य मानिसहरू झैँ हामी पनि परमेश्वरलाई दुःखदायी स्वरमा पुकार्छौँ। तर बाइबल यस्ता खण्डहरूले पनि भरिएको छ, जस्तै उत्पत्ति 8:1, परमेश्वरले नोआलाई सम्झनुभयो। यहाँसम्म कि विश्वास गर्ने मानिसहरूले पनि यो सुन्न आवश्यक छ कि परमेश्वरले कहिले तिनीहरूलाई छोड्नुहुन्न, परित्याग गर्नुहुन्न वा बिर्सनुहुन्न। परमेश्वरले नोआलाई सम्झनुभयो र परमेश्वरले तपाईँ र मलाई पनि सम्झनुहुनेछ। आमेन। आजको विचार, परमेश्वरको प्रतीक्षा गर्नुको अर्थ परमेश्वरले मलाई बिर्सनुभयो भन्ने होइन। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो पुकारा सुन्नुहोस्। तपाईँको वचनको लागि धन्यवाद, जसले हामीलाई शक्ति दिँदछ। नोआको जल प्रलय सधैँको लागि रहेन भनी हामीलाई सम्झाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जियो पिकेल, उत्तरी डकोटा, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरलाई प्रतीक्षा गर्ने धैर्यताको निम्ति।